आन्दोलनमा पनि निजी क्षेत्रप्रति केन्द्रित हुँदाखेरि चाहिँ यो विद्युतको पैसा पनि मान्छेले अलिक बढी सोचे कि होइन, निजी क्षेत्रमाथि ठुलो क्षति भयो नि त। यो त राज्यमा तपाईँहरूले गरेको लगानी, यहाँ रोजगारी छ, यसले चाहिँ उत्पादनमा जोडेको छ, वस्तुहरू चाहिँ बाहिर जान सपोर्ट गरेको छ। अनि तर यो विवाद चाहिँ कस्तो देखियो भने तपाईँहरूले पैसा तिर्नु छैन भन्ने, कोही उद्योगीले लाइन काटेपछि तिर्ने, छवडाले तिरे। अब यो किस्तालाई तपाईँहरू चाहिँ धरौटी भन्नुहुन्छ, प्राधिकरणले चाहिँ यो स्वीकार्छ कि स्वीकार्दैन? प्रधानमन्त्रीज्यूसँगको छलफलमा यो के भएको छ? धन्यवाद।
हस्, धन्यवाद राजारामजी। यहाँले वास्तवमा चाहिँ मलाई क्वेसन सोध्नुभयो, तर तपाईँले वास्तवमा यसको जवाफ चाहिँ यहाँले नै दिइसक्नु भएको छ कि यो वास्तवमा यो यनिएर चाहिँ विद्युत भन्नाले खास व्यवसायीहरूको चाहिँ यो डिस्प्युटकै कारणबाट वास्तवमा यो अहिलेसम्म चाहिँ आएको हो, होइन? र जहाँसम्म चाहिँ धरौटी र यहाँले चाहिँ धरौटी र किस्ताको चाहिँ कुरा छ, क्लियरली सम्माननीय प्रधानमन्त्रीज्यूको समुपस्थितिमा भएको चाहिँ जुन हिजोको चाहिँ मिटिङ छ त्यसमा क्लियरली यो चाहिँ डिस्प्युटेड एमाउन्टको चाहिँ धरौटीको रूपमा चाहिँ राख्ने, लाइन चाहिँ तुरुन्त चाहिँ खोल्ने र कानुनी प्रक्रियामा चाहिँ जाने भन्ने चाहिँ हिजो सम्माननीय प्रधानमन्त्रीज्यूको समुपस्थितिमा भएको सहमति चाहिँ हो। मैले यति।